नमस्कार, म जनीकुमार राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म तपाईहरुलाई निसन्तान समस्याको उपचार यसरी भन्ने विषयमा प्रस्तुति लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। मन पराइदिनु भएमा सब्स्क्राइब गरी बेल आइकनमा थिची लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निसन्तान समस्याको उपचार यसरी। गर्भनिरोधक साधनको प्रयोग नगरिकन 2 वर्षसम्म सँगै बस्दा पनि कुनै दम्पतिका सन्तान भएनन् भने त्यसलाई निसन्तान समस्या भएको मानिन्छ। त्यस्तै 30 देखि 35 वर्ष उमेरमाथिका दम्पतिमा चाहँदा चाहँदै पनि 1 वर्षसम्म सन्तान नभएमा समेत निसन्तान हो भन्ने बुझ्नुपर्छ। नेपालमा निसन्तानबारे त्यति राम्ररी अध्ययन भएको छैन। यद्यपि नेपालमा विभिन्न अस्पतालबाट प्राप्त तथ्याङ्कका आधारमा गरिएको अध्ययनअनुसार विवाहित जनसङ्ख्यामध्ये कम्तीमा 15% मा निसन्तानको समस्या रहेको पाइएको छ। अन्य देशको तुलनामा यो सङ्ख्या उच्च हो। नेपालमा निसन्तान दम्पतिको जनसङ्ख्या उच्च हुनुमा यस्ता कारण छन्। कारण: पुरुषको वीर्यमा शुक्राणुको सङ्ख्या वा गतिमा कमी हुनु, शुक्राणु उत्पादन नै नहुनु, भए पनि सङ्क्रमण हुनु, शुक्राणुको बनावटमा खराबी हुनु र शुक्रनलीको अन्य भागमा कुनै अवरोध आउनु। महिलाको अण्डाशयमा अन्डा विकसित नहुनु, ससाना डिम्ब नबन्नु, पाठेघरको नली बन्द हुनु, अण्डाशयमा पानी वा पिप जम्नु, पाठेघरको झिल्लीमा क्षयरोग, ट्युमर वा अन्य रोगको सङ्क्रमण देखिनु र गर्भाशयको मुख सानो भई बच्चा उत्पादन हुन नसक्नु। बढ्दो वैदेशिक रोजगारी समेत पछिल्लो समयमा निसन्तान समस्याको कारण बनेको छ। युवाहरू बढी समय विदेशमा बिताउने, बढी उमेरमा बिहे गर्ने भएकाले समेत दम्पतिको प्रजनन स्वास्थ्यमा असर गरिरहेको छ। यसबाहेक क्षयरोग पनि निसन्तानको मुख्य कारक मानिन्छ। चेक जाँच र उपचार। निसन्तान समस्या भएका मध्ये करिब 85% को सामान्य चेक जाँच र उपचारबाट समस्या समाधान गर्न सकिन्छ। यसमा रगत, वीर्य, एक्सरे तथा प्रजनन अङ्ग परीक्षण गरी समस्या समाधान गरिन्छ। यसका लागि आइयुआई र आइभीएफ प्रविधि अपनाएर उपचार गर्न सकिन्छ। बाँकी 15% मा शल्यक्रिया र टेस्ट ट्युब प्रविधिबाट सन्तान जन्माउन सकिन्छ। यदि यसबाट पनि सम्भव नभएमा सरोगेसी मार्फत पनि सन्तान जन्माउन सकिन्छ। सरोगेसी सिस्टम नेपालमा अहिले अवैधानिक मानिन्छ, तर नेपाली नागरिकले नेपाली नागरिकका लागि भने सरोगेसीबाट सन्तान जन्माउन पाउने अधिकार छ। यद्यपि यो हालसम्म लागू भएको छैन। निसन्तान दम्पतिले चेक जाँच गर्न जाने समय महिनावारी भएको 7 देखि 10 दिनभित्र हो। यो अवधिमा चेक जाँच गर्दा कम समय लाग्ने हुँदा सजिलो हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद र फेरि पनि विषयवस्तु मन पराइदिनु भएमा सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।